तेह्रथुमको लालीगुराँस नगरपालिकाले अर्ग्यानिक कृषि उत्पादन कार्ययोजना ल्याएको छ। रसायनयुक्त खाद्य पदार्थको दीर्घकालीन सेवनले मानव स्वास्थ्यमा गम्भीर असर पारेको भन्दै पालिकाले यो कार्ययोजना ल्याएको हो। पालिकाले सहभागितामूलक प्राङ्गारिक गुणस्तर निर्धारण प्रणाली कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याएको छ, जसले किसानलाई गुणस्तरीय अर्ग्यानिक उत्पादनतर्फ प्रोत्साहित गर्ने नगरपालिकाको विश्वास छ।
प्राविधिकहरू जान्छन्, अन गर्छन् र उत्पादन भएसम्मको घरमै पुगेर नगरपालिकाले आफ्नो कृषि एम्बुलेन्सहरूमा, कृषि एम्बुलेन्स देख्नु होला होइन, अब एउटा हामी छ, अब अर्को एउटा ल्याउँदैछौँ र कृषि एम्बुलेन्सहरू मार्फत चाहिँ नगरका कृषकहरूले उनीहरूका इच्छाको कुरा आफै बेच्छन्, बिक्री हुन्छ, सकिनै गयो र कृषकले बेच्न सकेन होइन, नगरपालिका लगेर बेचिदिनु पर्यो भन्दाखेरि नगरपालिकाले लगेर बेचिदिन्छ।
कार्ययोजना अनुसार कृषकले अर्ग्यानिक खेतीका लागि 1 रोपनीदेखि 4 रोपनीसम्म क्षेत्रफलमा खेती गर्नुपर्नेछ। अर्ग्यानिक खेतीका लागि ओडामा सूचीकृत भई नगरपालिकामा दर्ता भएका कृषकलाई बिउबिजन, हेल्थचेक लगायतका विभिन्न सेवा निशुल्क पालिकाले उपलब्ध गराउनेछ।
अर्ग्यानिक खेतीको लागि चाहिँ वडा स्तरीयबाट वडाबाट चाहिँ सूचीकृत भएका अर्ग्यानिक खेती गर्नको लागि सूचीकृत भएका व्यक्तिहरूलाई सिफारिस गरेर वडाबाट वडा अध्यक्षज्यूहरूले पठाउनुहुन्छ र उहाँहरूले सूचीकृत गरेका व्यक्तिहरूलाई चाहिँ हामीले बिउ निःशुल्क जस्तै रायो, मुला, चौसो, धनियाँ इत्यादि बिउहरू निःशुल्क वितरण पनि गरेका छौँ।
अर्ग्यानिक उत्पादनको ढुवानी सहज बनाउन नगरपालिकाले कृषि एम्बुलेन्स परिचालनको तयारी पनि गरेको छ। यसले किसानले उत्पादन गरेका तरकारी तथा फलफूल स्थानीय बजारसम्म छिटो र सहज रूपमा पुर्याउन मद्दत पुग्ने अपेक्षा गरिएको छ।
गाउँ गाउँ टोल टोलमा हैन यसको अभियान हामी चलाएर आउँछौँ। लगभग अहिलेसम्म हाम्रो कृषि सूचित हुने कृषकहरू चाहिँ जम्मा लगभग 1275 घर जति अहिले भइसक्नु भएको छ। अब अझै थप यो प्रक्रिया जारी छ क्रमशः रूपमा। र हामीले चाहिँ अब यो जुन यसमा जुन किसानलाई अथवा कृषकलाई चाहिँ के के समस्या पर्छ त हैन, बारीमा रोग किरा यस्तो नियन्त्रण गर्नलाई चाहिँ हामीले कीटनाशक र रासायनिक मल त्यसमा प्रयोग गर्न दिन्नौँ हैन। त्यसको नियन्त्रण गर्नलाई, त्यसको समाधान गर्नलाई चाहिँ हामीले चाहिँ अर्ग्यानिक तरिका अथवा अर्ग्यानिक मेथडबाट चाहिँ हामीले चाहिँ दिइरहेको छौँ।
पालिकाको कृषि शाखाका अनुसार अहिलेसम्म 1275 जना कृषक अर्ग्यानिक कृषिमा सूचीकृत भएका छन्। पालिकाको अर्ग्यानिक प्रयासमा किसानको उत्साहजनक सहभागिताले यो कार्ययोजना सफल हुने देखिन्छ।
रासायनिकमा उत्पादन झट्ट देखिने, लागत धेरै हुने हामीले बुझेको छैन। लागत कति लाग्यो उत्पादनमा मात्रै जोड दिइरहेको छौँ। अब अर्ग्यानिकमा चाहिँ लागत कम लाग्ने, भोलि बेच्दा उत्पादनमा तपाईँको चाहिँ आर्थिकमा अलिकति टेवा आउने भन्ने बुझाइ कम भएर मात्रै मान्छेले अर्ग्यानिक नगरेको हो कि, तर अब अर्ग्यानिकमा हामी जोड गरिरहेछौँ।
खेतबारीमा जैविक सामग्रीले फसल स्वस्थ राख्नुका साथै माटोको उर्वरा शक्ति दीर्घकालीन रूपमा जोगाउन सहयोग गर्ने कृषि क्षेत्रका जानकारहरू बताउँछन्। लालीगुराँस नगरपालिकाको अर्ग्यानिक प्रयासले पर्यावरण संरक्षणमा पनि टेवा पुग्ने देखिन्छ। इमेज समाचारका लागि तेह्रथुमबाट प्रकाश लिम्बुको रिपोर्ट।